यो टेलिभिजनमा हेर्नुहुन्छ, आज माधव नेपालजीले यसो गर्नुभयो, फलानु प्रसादले यसो गर्नुभयो, फलानु बहादुरले यसो गर्नुभयो। वास्तवमा उहाँहरू पुतली मात्रै हो, डमी। पछाडिपट्टि हुन्छ नि एउटा खेलमा पछाडिपट्टि धागोले तानेर अगाडि बढाउने पछाडि बढाउने पुतलीहरू हुन्छ नि। हामीले प्रचण्ड बाबुराम शेरबहादुर र माधव नेपाल केपी ओलीहरूको के बिगारेका थियौँ, हामीले के बिगारेका थियौँ उनीहरूलाई, र उनीहरूले हाम्रो देशका विरुद्ध यति धेरै ठुलो घात गरे। जीवनको हरेक विधामा असफल भएकाहरूलाई हामीले देश सफल बनाउने जिम्मा दिया हो अहिले। अनि हामीले के भन्छौँ भने कोही देश सफल बनाएको अरे, जिन्दगीको सबै विधामा असफल भएको छ, चुनावमा भोट माग्दै भनेको छ, अब मलाई एकपटक मौका दिनुहोस् भन्दै आउँछ आउँदैन? अब एकपटक त मैले नि मौका पाउनु पर्यो नि हजुर भन्छ। अनि मौका खोज्नेलाई दिने हो भोट, मौका खोज्नेलाई दिने होइन, देश बनाउन खोज्नेलाई दिने हो, देशको जिम्मेवारी लिनेलाई भोट दिने हो। हाम्रा गतिविधिहरूको हरेक सूचना इम्बोस्ट नम्बर राखिसकेपछि बङ्गलादेशमा रहेको अमेरिकी कम्पनी मार्फत अमेरिकाले प्राप्त गर्छ। कुन गाडी लिएर को मानिस कहाँ जाँदैछ भन्ने कुराको जानकारी यदि नेपाल राज्यले लिइदिएको भएदेखि त्यो हामी खुसी हुन्थ्यौँ। विदेशीले हामीमाथि राख्ने निगरानी मुर्दाबाद, हामी त्यो निगरानी चाहँदैनौँ। आफ्नो घरको हिसाब किताब, आफ्नो साथी मित्र दुश्मन को को हो सबै डायरीमा लेखिदिएर छोरा छोरीलाई जिम्मा लगाएर त्यसपछि हामी यो नेपालले चलिआएको नेपाल सम्बत विक्रम सम्बत, नेपाल सम्बतमै त हात हालिहालेन, विक्रम सम्बत पनि फेरेर इस्वी सम्बत चलाउनुपर्छ भने त्यो पनि हामीले प्रतिवाद गर्यौँ। नेपाली भाषालाई सबैतिर अनिवार्य नगरौँ भनेर आए, त्यो त संविधानमै लेखेका छन्। त्यसैले कतिपय प्रदेशहरूले अरू नै भाषालाई सम्पर्क भाषा बनाइसके। अब नेपाली भाषा सबै ठाउँमा सम्पर्क भाषा सबै प्रदेशमा यदि प्रदेश रहिराख्यो भने सबै प्रदेशमा नेपाली भाषा सम्पर्क भाषा हुँदैन। भाषामाथि पनि आक्रमण भयो, धर्ममाथि आक्रमण भयो, संस्कृतिमाथि आक्रमण भयो। हामीले प्रचण्ड बाबुराम शेरबहादुर र माधव नेपाल केपी ओलीहरूको के बिगारेका थियौँ, हामीले के बिगारेका थियौँ उनीहरूलाई, र उनीहरूले हाम्रो देशका विरुद्ध यति धेरै ठुलो घात गरे। अहिले ब्याङ्कहरूको चेकमा हेर्नुहोस्, पहिला विक्रम सम्वत लेख्ने ठाउँमा अहिले इस्वी सम्वत सुरु गरेका छ। कमसेकम त्यसमा नेपाल सम्वत लेखिएको भए यो हाम्रै भूमिको सम्वत हो, हामी स्वीकार गर्छौँ भन्थ्यौँ। तर हामी भन्छौँ अहिले पनि विक्रम सम्वत र नेपाल सम्वत नै चलाउनुपर्छ भन्ने हाम्रो माग छ, मान्यता छ। त्यसै गरिकन अहिले चाहिँ इम्पोस्ट नम्बर अहिले बसेको हाम्रो वरिष्ठ उपाध्यक्षजीले भन्नुभयो, त्यो अहिले स्थगित मात्रै गरेका छ। हाम्रा गतिविधिहरूको हरेक सूचना इम्बोस्ट नम्बर राखिसकेपछि बङ्गलादेशमा रहेको अमेरिकी कम्पनी मार्फत अमेरिकाले प्राप्त गर्छ। कुन गाडी लिएर को मानिस कहाँ जाँदैछ भन्ने कुराको जानकारी यदि नेपाल राज्यले लिइदिएको भएदेखि त्यो हामी खुसी हुन्थ्यौँ। हामीले त खोजेकै के हो भने नेपालको राज्य चाहिँ नि सुकुम्बासी पिता जस्तो, पिता माता जस्तो भयो, अलपत्र छोराछोरी। हामी के चाहन्छौँ, हामीले खोजेको राज्य भने बाबु आमाले जसरी छोराछोरीलाई केयर गर्छन्, हरेक सदस्य हरेक नागरिकलाई राज्यले देख्नु पर्यो, राज्यले हेर्नु पर्यो, मेरो कोही छैन भन्ने स्थिति हुनु भएन। मैले जागिर पाइनँ, मैले काम पाइनँ, राज्यले मलाई खोजिदिनु पर्यो। म बिरामी भएँ, मेरो उपचार राज्यले निशुल्क रूपमा गरिदिनु पर्यो। बुढेसकालमा मेरो के होला, छोरा नातिले नहेर्ने भए भनेर कुनै वृद्ध बाबु आमाले भन्नु नपरोस्। कुनै केटाकेटीले मेरा बाबु आमा चाहिँ भए रहेनन्, म अब कसरी जीवन बिताउने, मागेर खानुपर्ने भयो भन्ने स्थिति नहोस्। मेरो राज्य छ, राज्यले मलाई हरेक अंश अंशमा हेरिराखेका छ, मेरो सुख दुख राज्यले बुझ्छ भनेर एउटा नागरिकसँग सिधै सरोकार राख्ने राज्यको हाम्रो पार्टीले परिकल्पना गरेका छ। त्यसैले यदि इम्पोस्ट नम्बर यो राज्यले हरेक नागरिकको गतिविधि हेर्न खोजेको थियो भने, हरेक नागरिकमाथि निगरानी राख्न खोजेको थियो भने हामी यो नम्बरलाई स्वागत गर्न सक्थ्यौँ। तर विदेशीले हामीमाथि राख्ने निगरानी मुर्दाबाद, हामी त्यो निगरानी चाहँदैनौँ। यो बीचमा, यो देशभित्र तपाईँहरूले हेर्दाखेरि मात्रै यो टेलिभिजनमा हेर्नुहुन्छ, आज माधव नेपालजीले यसो गर्नुभयो, फलानु प्रसादले यसो गर्नुभयो, फलानु बहादुरले यसो गर्नुभयो। वास्तवमा उहाँहरू पुतली मात्रै हो, डमी। पछाडिपट्टि हुन्छ नि एउटा खेलमा पछाडिपट्टि धागोले तानेर अगाडि बढाउने पछाडि बढाउने पुतलीहरू हुन्छ नि। यसको भित्री कथा तपाईँहरूलाई अहिले यहाँ यो समयमा भन्न सम्भव छैन। नेपाली जनतालाई किताब लेखेर पनि भन्नुपर्छ भएर एउटा किताब माघ महिनामा प्रकाशित हुँदैछ। हामीले वर्तमान राजनीतिक नेतृत्वले यहाँसम्म आउँदा कसरी कठपुतलीको भूमिका निर्वाह गरेका थियो भन्ने कुराको 25 वर्षदेखि हामीले अनुसन्धान गरिराखेका थियौँ। त्यो किताब आगामी माघमा प्रकाशित हुन्छ। शत्रु पक्षले अहिले नै यो घोषणा गर्दाखेरिमा मेरो सुरक्षा या हाम्रो सुरक्षाको कुरा होला, तर हामीले राज्यको नाममा देशका लागि ज्यानै समर्पण गरेर आएका छौँ। हामीले तपाईँहरूलाई भन्नुपर्दाखेरि यहाँ हाम्रा पार्टीका अधिकांश सबैजसो सबै साथीहरूले एउटा अठोट गर्नुभएको छ, त्यसै रगत चढाएको होइन। हामीले अब आफ्नो घरको हिसाब किताब, आफ्नो साथी मित्र दुश्मन को को हो सबै डायरीमा लेखिदिएर छोरा छोरीलाई जिम्मा लगाएर त्यसपछि हामी यो राजनीतिक पार्टी खोलेर आएका छौँ। हामी कुनै बाँचेर कुनै फलानु र चिलानो जस्तो अघि पछि गाडी हल्लाएर हिँड्ने, देशको सम्पत्ति स्वाहा बनाउने, विदेशमा बसेर रगत पसिना बगाएर कमाएको पैसा ल्याएर आफ्नो घर चलाउने त्यस्तो उद्देश्यको लागि हामीले राजनीति सुरु गरेका होइनौँ। अब हामी त यत्रो समयसम्म हामी के पर्खिरहेको थियौँ भने यो देश उहाँहरूले नै बनाइदिए पनि हुन्छ। कहिलेकाहीँ चाहिँ नि चोरले नै चाहिँ राम्रो काम गरिदियो, झ्याल ढोका बनाइदियो भने पनि हामी स्वीकार गर्छौँ नि, हो। त्यसै गरी चोरै भए पनि आफ्नो घर बनाइदिन्छ, देश बनाइदिन्छ, बदमासै भए पनि भने ठिकै छ भएर हामीले यत्रो 15-15 वर्षदेखि पर्खिबसेका थियौँ। अब हाम्रो पनि जिन्दगी जान लाग्यो। कसैले सुरु नगर्ने हो भने राम्रो कामको थालनी कसैले पनि नगर्ने भएदेखि अनि कसले चाहिँ गर्ने त भन्ने प्रश्न उठ्छ। यसो हेरिन्छ, यतिका पार्टीहरू अहिले घोषणा गरेका छन् 10 लाख हामीले सदस्य पुर्यायौँ, अर्कोले घोषणा गरेका छ 10 लाख हामीले पनि पुर्यायौँ पार्टी सदस्य। तपाईँहरूलाई म एउटा उदाहरण दिन्छु। 3 वर्ष अगाडि चाइनामा हाम्रो एउटा भिजिट थियो, अनि त्यो चाइनिज नेताहरूले भन्नुभयो, सुनाउनु भयो, हाम्रो देशमा हामी जलविद्युतमा यति आत्मनिर्भर यसरी भयौँ, हामी खाद्यान्नमा यसरी आत्मनिर्भर भएर हामी संसारलाई यति खाद्यान्न सप्लाई गर्छौँ, हामी कपडामा यसरी आत्मनिर्भर भयौँ, हामी मेसिनरी सामानमा यो औद्योगिक उत्पादनका कुरामा हामी यसरी चाहिँ हामी आत्मनिर्भर भएर संसारलाई हामी यति निकासी गरिराखेका छौँ आदि। उहाँहरूले आफ्नो प्रगतिको विवरण सबै सुनाएपछि आनन्दले सुनिराखेका थियो। अन्तिममा प्रश्न गर्ला भन्ने नि सोचिया थिएन। अन्तिममा त उहाँहरूले हामीलाई प्रश्न पो गरिदिनु भयो। हामी केही साथीहरू थियौँ, प्रश्न के गर्नुभयो भने तपाईँहरू कहाँ चाहिँ के उत्पादन हुन्छ भनेर सोध्नुभयो। अब यस्तो जटिल प्रश्नको जवाफ हामी कहाँ के उत्पादन हुन्छ भनेर दिन गाह्रो थियो। अनि हामीले अलिकता साथीहरूलाई रोक्यौँ, हामी कहाँ केही पनि हुँदैन भन्न खोज्नु भएको थियो। विषयलाई मैले डाइभर्ट गर्न चाहेँ र भने हामी कहाँ राजनीतिजीवीहरू उत्पादन हुन्छन्, तर हामीले बजार पाइरहेको छैनौँ। त्यो वैदेशिक रोजगारीमा पनि राजनीतिजीवी भनेपछि लिँदो रहेछ। हामीले त्यहाँ भन्यौँ हामी कहाँ उत्पादन हुने भनेकै राजनीतिजीवीहरू, राजनीति गरेर जीविका चलाउनेहरू। त्यसैले अब त्यो चाहिने वैदेशिक रोजगारीमा समेत नलिने खालका मान्छेलाई हामीले देश चलाउने जिम्मा दिएका छौँ, एउटा कुरा। अर्को कुरा, अहिलेको हामीलाई देश चलाउनेहरू, हामीले देशलाई सफल बनाउँछन् भनेर पर्खेका मान्छेहरू के हुन् त भनेपछि पढ्न नसकेकाहरू, पढ्न नखोजेकाहरू, पढ्न अल्छी लागेकाहरू, तर केही न केही गर्नु पर्यो भन्ठान्ने मनमा चाहिँ भइराखेकाहरू। त्यसपछि अब व्यवसाय गर्नु पर्यो भएर चाहिँ खोज्दाखेरिमा बैङ्कले नपत्याएको, ऋण पनि नपत्याएको, यसले गरी खाँदैन भन्ठानेकाहरू। अनि समाजमा गाउँघरमा साथीभाइहरूबाट लोन लिन खोज्दा पनि यसले तिर्ने होइन, यसलाई कसरी विश्वास गर्नु र ऋण दिनु भएर नपत्याएकाहरू। जीवनको अनि जागिर खान जाँदाखेरि जागिरमा पनि त्यो जाँच दिँदाखेरि अन्तर्वार्तामा फेल भएकाहरू, जीवनको हरेक विधामा असफल भएकाहरूलाई हामीले देश सफल बनाउने जिम्मा दिया हो अहिले। अनि हामीले के भन्छौँ भने कोही देश सफल बनाएको अरे, जिन्दगीको सबै विधामा असफल भएको छ, चुनावमा भोट माग्दै भनेको छ, अब मलाई एकपटक मौका दिनुहोस् भन्दै आउँछ आउँदैन? अब एकपटक त मैले नि मौका पाउनु पर्यो नि हजुर भन्छ। अनि मौका खोज्नेलाई दिने हो भोट, मौका खोज्नेलाई दिने होइन, देश बनाउन खोज्नेलाई दिने हो, देशको जिम्मेवारी लिनेलाई भोट दिने हो। तर हामीले यहाँ चाहिँ नि जिन्दगीमा साह्रै दुःख पाइयो, 10 वर्ष जेल बसियो, यो कोट चाहिँ नि फलानुले 5 वर्ष अगाडि दिएको थियो, यो जुत्ता 3 वर्ष अगाडि फलानुले दिएर लाउँदैछु, यो सब थियो। जिन्दगीमा साह्रै दुःखै दुःख पाइयो, एकचोटि मलाई मौका दिनुहोस् भनेर भोट माग्न आउने अनि हामी कुरुक्क भोट हालिदिने। यो परम्पराको अन्त्य हुनुपर्छ। त्यसैले हाम्रो पार्टीले आफ्नो विधामा चाहे व्यवसाय गरेर होस्, चाहे चाहिँ कृषिको काम गरेर होस्, कृषि व्यवसाय, चाहे खेलकुदको क्षेत्रबाट अगाडि आएको होस्, चाहे लेखनको क्षेत्रबाट होस्, चाहे प्राध्यापनको क्षेत्रबाट होस्, चाहे चिकित्साको क्षेत्रबाट होस्, जुनसुकै क्षेत्रमा होस्, अगाडि आएका मानिसहरू अहिले एकीकृत शक्ति नेपालको अहिले केन्द्रीय नेतृत्वमा भएका सबै मानिसहरूलाई हेर्नुभयो भने तपाईहरूले के पाउनुहुन्छ भने आफ्नो जीवनमा आफ्नो क्षेत्रमा कुनै न कुनै रूपको सफलता प्राप्त गर्दै गएको या सफलता प्राप्त मानिसहरू मात्र हामी छौँ र हामी यो मुलुकलाई पनि सफल बनाउन चाहन्छौँ, यसको अन्त्य गर्न चाहन्छौँ। अहिलेसम्मको जस्तो अवस्था हामीले बेहोरिराखेका छौँ, यो अवस्थाको अन्त्य गर्न चाहन्छौँ र जे गर्छौँ यो माटोलाई, यो भूमिलाई मुटुमा राखेर गर्छौँ। मुटुमा जे राख्छौँ त्यही कुरा जनताको बिचमा हामी जान्छौँ र हामी अरू सबै राजनीतिक दलहरू र दलको नेतृत्वभन्दा धेरै कुरामा भिन्न छौँ। हामीले ग्यारेन्टी गरेका छौँ, एउटा माग राखेका छौँ, राख्छौँ। हाम्रो पार्टी सरकारमा आइसकेपछि गर्छ पनि। त्यो गर्ने काम के हो भने हामी शिक्षा निःशुल्क गर्छौँ। राज्यको ग्यारेन्टी हो आफ्नो नागरिकलाई शिक्षित राख्ने, आफ्नो नागरिकलाई स्वस्थ राख्ने। त्यसैले स्वास्थ्य र शिक्षा अनिवार्य रूपमा निःशुल्क गर्छ राज्यले, गर्नुपर्छ भन्ने छ। त्यो गर्ने तरिका हामीलाई थाहा छ। त्यो गर्ने तरिका अहिले नै यहाँहरू समक्ष मैले राखिनँ, त्यो एउटा रणनीतिक योजना हो। र हामी के चाहन्छौँ भने सुरक्षा र न्याय पनि निःशुल्क हुनुपर्छ भन्ने चाहन्छौँ। अहिले वकिल राख्ने पैसा नभएर मानिसले अन्याय सहेर बस्नु परेको छ। हामी त्यो अवस्थाको पनि अन्त्य गर्न चाहन्छौँ। कुनै नेपालीले म फलानुबाट असुरक्षित भएँ भन्दा पुलिस घरमै पुगेर सुरक्षा दिने। अहिले बेकामका मानिसहरूलाई, अपराधीहरूलाई 100 जनाको जत्ता राखिदिएको छ सुरक्षा दिन भनेर। तर जनताले मैले सुरक्षा चाहियो भन्दा प्रहरी कार्यालयभित्र छिर्न पनि नदिने अवस्था छ। हामी त्यो अवस्थाको अन्त्य गर्छौँ। हरेक नागरिकको सुरक्षा, न्याय, शिक्षा र स्वास्थ्य अनिवार्य रूपमा हामी निःशुल्क गराउन चाहन्छौँ। हामीसँग त्यसको कार्ययोजना छ र त्यो कार्ययोजना हामी निश्चित समयमा कार्यान्वयन गर्छौँ। र हामीले अर्को के योजना बनाएको छौँ भने अहिले व्यापारी व्यवसायी यहाँ कोही हुनुहुन्छ भने, हुनुहुन्छ केही साथीहरू, तपाईँहरूले अरू कुरामा त दुःख पाउनुभयो, पाइराख्नु भएको छ। देशभरिका सबै उद्यमी व्यवसायीहरूले दुःख पाउनु भएको छ। त्यो कर तिर्न जाँदा समेत दुःख पाइन्छ। हामीले हाम्रो कर नीति बदल्न खोजेका छौँ। हामीले जनमुखी कर नीति भनेर जसले जति कमाई गर्न सक्छ हरेक घर परिवारले आफैले कर निर्धारण गरेर राज्यलाई जानकारी दिने, कर उठाउन घर घरमा मान्छे आउने या अनलाइनबाट कर बुझाउने व्यवस्था गर्ने। हामीले अब कर्मचारीको मुख हेरिराख्नु पर्दैन, त्यहाँ गएर घुस दिइराख्नु पर्दैन, कर तिर्नको लागि पनि 4 दिन 5 दिन धाउनु पर्ने अवस्था अब बन्दैन, हामी बन्न दिँदैनौँ। त्यसैले हामीले यो जनताले भोग्नु परेको हरेक समस्याहरूको हामीले यतिका वर्षसम्म जुन अध्ययन गरेर बस्यौँ, जुन अनुसन्धान गऱ्यौँ, के गर्दा जनताको हित हुन्छ भन्ने कुराको हामीले जुन सोच बनायौँ, अब त्यसलाई कार्यान्वयन गर्ने बेला आएको छ। लेखेर बोलेर त धेरै वर्ष बिताइयो, धेरै वर्ष हामीले लेख्यौँ बोल्यौँ। कतिपय साथीहरूलाई अहिले पनि भ्रम छ, युट्युबमा गएर अन्तर्वार्ता दिएपछि मैले ठोक्ने अब के के नहुन्छ, त्यो होइन, केही नै हुँदैन। उहाँहरूलाई गैँडाको छाला जस्तो भएको छ। माइती घरमा उफ्रेपछि के के नहुन्छ भन्ने भ्रम छ, केही हुँदैन। माइती घरमा ससुराली घरमा उफ्रेर केही पनि हुँदैन। अब उफ्रिनु पर्ने समय भनेको कहाँ हो? हामी भन्छौँ, हामी दिनदिनै तपाईँहरूलाई लगेर नेपाली जनतालाई चाहिँ आउनुहोस् भनेर घाममा सुकाउनु पनि चाहँदैनौँ।
हामी नेपाल बन्द गरेर दुःख दिन पनि चाहँदैनौँ, हामी टायर बालेर प्रदूषण बढाउन पनि चाहँदैनौँ। शान्तिपूर्ण तवरबाटै हामी दानवराजको अन्त्य गर्न चाहन्छौँ। हामीसँग त्यसको कार्ययोजना छ र त्यो कार्ययोजना हुन्छ। अर्को कुरा, चुनावमा जाँदाखेरि हामी चुनावी पद्धति जुन छ यो पनि सुधार्न चाहन्छौँ। यसलाई सुधार्ने अठोट भएका कोही पनि साथीहरू यो पार्टीको सदस्य बन्न चाहनुहुन्छ भने सक्नुहुन्छ र यो पार्टीमा आबद्ध भएर अगाडि बढे बापत एउटा ग्यारेन्टी दिन्छु। एउटा आज भगवान शिवजीको हतियार, नेपाली तपोभूमिको हतियार त्रिशूललाई साक्षी राखेर यो पार्टी र यो पार्टीको नेतृत्वले नेपाली जनता र नेपाललाई कहिले पनि धोका दिने छैन। बरु मेटिएर जान्छ, बरु मरेर जान्छौँ हामी, तर नेपाली जनताको भावनामा हामी चोट पुर्याउने काम कहिले पनि गर्दैनौँ। नेपालको हित विपरीत होइन, हितलाई प्रतिकूल असर पर्ने कुनै पनि कार्य हाम्रो पार्टीले गर्ने छैन। हामी गर्छौँ भने केवल नेपाली जनताको हित गर्छौँ, त्यसका लागि समर्पित रहन्छौँ। यो पार्टीका सबै सहकर्मी साथीहरूलाई म आग्रह गर्न चाहन्छु कि हामी सबैले एउटा इमान्दारीका साथ जनताको बीचमा जान भोलिदेखि नै सुरु गरौँ। अब अर्को कुरा नि म आह्वान गर्न चाहन्छु, जसले जो नेपाली काङ्ग्रेस बनेर बस्नु भएको छ, जो नेपाली कम्युनिस्ट बनेर बस्नु भएको छ, जो नेपाली फोरम अहिले के नाम राखेको छ, वर्षमा एकपटक नाम चेन्ज हुन्छ थाहा छ, के नाम राखेको छ अहिले, एउटा जे होस् मधेसको नाममा खुलेको पार्टी, हजुर सजपा जसपा जे होस्, मतलब हामी त्यो बन्यौँ अनि पञ्च बन्यौँ। हामी राप्रपा प्रजातिका अनेकौँ गुट उपगुटका पञ्च बन्यौँ, त्यो सबै त बन्यौँ, तर एउटा कुरा बन्न बाँकी छ, त्यो चाहिँ नेपाली। जो मानिस नेपाली बन्न चाहन्छ, काङ्ग्रेस बन्यौँ, कम्युनिस्ट बन्यौँ, पञ्च बन्यौँ, के के बन्यौँ, तर जो नेपाली बन्न चाहन्छ त्यसको पार्टी चाहिँ एकीकृत शक्ति नेपाल हो। हामी सच्चा नेपालीको प्रतिनिधित्व गरेर आएका छौँ र यही सन्देश लिएर जनताको बिचमा हामी जानेछौँ र यहाँहरू सबैलाई यो कार्यक्रममा सहभागी भएर हामीलाई साथ दिनुभएकोमा हार्दिक धन्यवाद र भविष्यमा अरू महत्त्वपूर्ण कार्यक्रमहरूमा पनि यहाँहरूको सक्रिय सहभागिता रहनेछ भन्ने विश्वास दिलाउँदै म सञ्चार माध्यमका साथीहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु र अन्तिममा एउटा सूचना दिएर बिदा हुन्छु। एकीकृत शक्ति नेपाल र मातृभूमिका लागि नेपाली, मातृभूमिका लागि नेपाली गैर राजनीतिक सङ्गठन हो, सामाजिक संस्था हो र एकीकृत शक्ति नेपाल र मातृभूमिका लागि नेपालीको संयुक्त आयोजनामा भोलिदेखि नेपालव्यापी र एक अर्थमा संसारव्यापी जहाँ जहाँ नेपाली पुगेका छन्।
Himal Online TV.